जुन प्रश्नहरू पूर्व निर्धारित प्रश्न पनि थिए त्यसका पनि एकदम गम्भीरताका साथ उत्तर आएन। जस्तो अहिले मुलुकमा आर्थिक मन्दी छ, हैन, आर्थिक सङ्कट गहिरिँदो छ, यो समस्याको समाधान गर्नका लागि सरकारका ठोस योजनाहरू के हुन् त भनेर जुन हामीले राखेको प्रश्न थियो, इभन मैले राखेको प्रश्न थियो, त्यो प्रश्नको पनि चित्तबुझ्दो ढङ्गले जवाफ आएन। यसको मतलब अहिले सरकार कुहिरोको कागज जस्तो छ, अहिले पनि दिशाहीन स्थितिमा छ, अहिले पनि धेरै इस्युहरूमा चाहिँ प्रश्न हुन सकिराखेको छैन र भोलिको बाटो कुन हो भन्ने कुरामा सरकारले त्यो गन्तव्य सही ढङ्गले पहिलाउन नसकेको जस्तो देख्छु। बजेटले त प्राथमिकता दिने सवालमा त रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्नु पर्यो, अनुत्पादक क्षेत्रमा र पैसा चाहिने अनावश्यक खर्च गर्नु भएन, होइन। त्यस पछाडि हाम्रो चाहिने आयातलाई प्रतिस्थापन गर्ने त्यस्ता खालका क्षेत्रहरूमा लगानी बढाउनु पर्यो र अब कति व्यक्तिहरूलाई चाहिँ यो आउने आर्थिक वर्षमा हामी चाहिँ रोजगारी सिर्जना गर्न सक्छौँ, त्यस्ता क्षेत्रहरूमा एउटा क्षेत्र निर्धारण गरेर लगानी गर्ने ढङ्गले बजेट आउनुपर्छ भन्ने ठान्छु।
अब यो संसदको प्रश्न उत्तर कार्यक्रम नै जीवन्त छैन पहिलो कुरा। अब प्रश्न पहिले सोधेर अनि उत्तर चाहिँ ल्याएर त्यसरी चाहिँ त्यो जीवन्त हुँदैन। प्रश्न उत्तर भनेको लाइभ हुनुपर्छ, जीवन्त हुनुपर्छ। अब मान्यहरूले त्यहीँ सोध्ने, प्रधानमन्त्रीले त्यहीँ उत्तर दिने गर्नुपर्छ। त्यसो भयो भने मात्रै यो चाहिँ अलिकति आकर्षक हुन्छ, नत्र यो ज्यादा कर्मकाण्डी
तैँले यसो सोधे जस्तो गर, मैले दिए जस्तो गर्छु भन्ने जस्तो भयो।
भयो। अब कर्मकाण्डी प्रश्नहरूमा प्रधानमन्त्रीले अब केही गलत तथ्याङ्कहरू लिएर आउनु भएको छ, केही ठिकै कुराहरू पनि गर्नुभएको छ। अब त्यसलाई धेरै के टिप्पणी गर्ने?
समग्रमा चित्त बुझ्दो रह्यो कि भएन नेपाल?
अब प्रधानमन्त्रीले आफ्नो कर्तव्य त्यहाँ प्रधानमन्त्रीलाई हरेक महिनामा एकपल्ट संसदमा जवाफ दिनुपर्ने भनेको छ, त्यो जवाफ दिनुभयो। उहाँले आफ्नो त्यो कर्मकाण्डी कामलाई पुरा गर्नुभयो भनौँ न, त्यसलाई त्योभन्दा बढी के टिप्पणी गर्ने? थुप्रै कुराहरू आज पनि उठेका छन्, त्यसमा प्रधानमन्त्रीको अझ स्पष्ट जवाब छैन। अब शरणार्थी, नक्कली शरणार्थी सम्बन्धी अनुसन्धानमा अहिले बाहिर जुन मिडियामा आइरहेको छ, उच्च पदस्थहरूलाई र अरू थप मानिसहरूलाई चाहिँ जोगाउनलाई विभिन्न खालका प्रयत्न भइरहेका छन्, बयानहरू पनि अदल बदल गर्ने कुराहरू भइरहेका छ भन्ने कुरा आएको छ। त्यो कुरामा हामीले पहिलेदेखि के भनेका छौँ भने प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले यो नक्कली भुटानी शरणार्थी केसमा मात्रै आएर जवाफ दिनु पर्यो। अहिलेसम्म त्यसको अनुसन्धान कहाँ पुगेको छ, कति मान्छे गिरफ्तार भए, ती मान्छेहरूसँग कसरी अनुसन्धान भएको छ, त्यसको पारदर्शिता के हो, विश्वसनीयता के हो, र नेपाल प्रहरी कहाँसम्म पुगेको छ, कहाँसम्म पुग्छ, त्यसमा के मेथोडोलोजीहरू चाहिँ अपनाइएको छ अनुसन्धानमा, ती तमाम कुराको जवाफ दिनुपर्छ भनेर हामीले पहिलेदेखि उठाइरहेका छौँ। किनभने पहिले पहिले पनि जस्तो निर्मला पन्त हत्याकाण्डमा यो चाहिँ अनुसन्धान भइरहेकै क्रममा गृहमन्त्रीले आएर जवाफ दिनुभएको थियो, यहाँसम्म पुग्यो, यसरी हामी जाँदैछौँ। 33 किलो सुनकाण्डमा पनि आएर चाहिँ त्यही बेला होइन, यो संसदप्रतिको जवाफदेहिता हो।
जवाफ त दिनुभएको थियो तर रिजल्ट आउन सकेन।
र हाम्रो अहिले पनि आशंका के छ भने राजनीतिक दबाबले, बाह्य दबाबले र बाह्यको विभिन्न खालको दबाबले चाहिँ निर्मला हत्या प्रकरणलाई जसरी अनुसन्धानलाई अन्यत्र मोडियो, त्यसै गरिकन यो अनुसन्धान अन्यत्र मोडिन्छ कि अथवा यस्तै सामसुम हुन्छ कि भन्ने कुराको आशंका आम हिसाबमा उठेको छ। त्यस कारणले त्यसलाई चित्त बुझ्दो प्रधानमन्त्रीको आजको जवाफले दिएन। अब तपाईँ पत्रकार साथीहरूलाई संसदीय प्रक्रिया ज्ञान नभएको हो कि मलाई सोध्नुपर्ने भएर सोध्नुभएको त्यो थाहा भएन। आज नै त्यस विषयमा फेरि दोहोरो प्रश्न उत्तर हुँदैन, हाम्रो संसदीय प्रक्रिया त्यही नै छ। नेकपा एमाले प्रतिपक्षी भूमिकाको निम्ति वार्मअप गरिसक्यो। अब वार्मअप गरिसकेपछि सेकेन्ड फेजमा के हुन्छ थाहा छ नि तपाईँहरूलाई? वार्मअप भएपछि के हुन्छ? अब त्यता जाँदैछ। हाम्रा जनवर्गीय सङ्गठनहरू, युवा सङ्घ, विद्यार्थी सङ्गठनहरू यस विषयमा सडकमा आइसक्नु भएको छ। देशभरि हामी प्रदर्शनमा छौँ र भोलि आवश्यक पऱ्यो भने पार्टी नै सडकमा आउँछ। त्यस कारणले यस्ता केसहरूमा नेकपा एमाले अब नीति कार्यक्रम आउँदैछ, भोलि कस्तो नीति कार्यक्रम आउँछ हेरौँ, बजेट आउँदैछ, बजेट कस्तो आउँछ हेरौँ, त्यसले आम अहिलेको अर्थतन्त्रलाई, अहिलेका यावत समस्यालाई सम्बोधन गर्न सकेन भने नेकपा एमाले सदनदेखि सडकसम्म, नेकपा एमाले प्रतिपक्षी दल हो, संयम ढङ्गले, वैधानिक ढङ्गले, शान्तिपूर्ण ढङ्गले, तर सरकारलाई मजाले 9-10 रेक्टर स्केलको भुइँचालोले हल्लाउने गरी नेकपा एमाले सदनदेखि सडकसम्म हल्लाउँछ। तपाईँलाई म बताउँछु, नेकपा एमालेको केन्द्रीय कमिटी बैठक जहाँ 350 जना पार्टीका केन्द्रीय सदस्यहरू सामेल हुनुहुन्छ, त्यो बैठकबाट हामीले सर्वसम्मत ढङ्गले प्रस्ताव पास गरेका छौँ। कुनै पार्टीले गरेका छ?
कुनै पार्टीले स्टेटमेन्ट दिएछ?
तर भन्नेहरूले के भन्छन् भने मान्यज्यू,
त्यो भन्नेको कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, अरूको कुरा किन सुन्नुहुन्छ? जब मलाई सोध्दै हुनुहुन्छ भने मेरो कुरा सुन्ने, एमाले सोध्दै हुनुहुन्छ भने एमालेको सुन्ने।
तर जनताको कुरा पनि त सुन्नु पर्ला नि।
एमालेको केन्द्रीय कमिटीको बैठकले पास गरेको कुरा तपाईँलाई चित्त बुझेन, अनि कुनै पार्टीले एउटा वक्तव्य पनि दिएको छैन नि, ती पार्टीलाई सोध्नु त। हामीले भन्यो हाम्रो त पार्टीका कुनै पनि नेतामाथि पनि छानबिन गर्न पाउँछौँ, छानबिन गर, छानबिन स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, होइन? निर्दोषहरू फस्नु हुँदैन, दोषीहरू उम्किनु हुँदैन। केन्द्रीय कमिटीको एकमतले त्यत्रो प्रस्ताव हामीले पास गरेका छौँ, सामान्य कुरा हो त्यो। त्यत्रो बल दिएका छौँ नेपाल प्रहरीलाई, गर्नुहोस् भनेका छौँ। काङ्ग्रेसले भन्यो।
अब अलि व्यवस्थित तरिकाले यो सुरुवात भएको छ। पहिलो त सुरुवात भयो, त्यो नै महत्त्वपूर्ण कुरा हो। हुन त अघिल्लो पटक नि एकपटक सुरु भएर यो त्यतिकै स्थगित जस्तो रोकिएको जस्तो भएको रहेछ। पहिलो त जीवन्त जस्तो नै भयो। अरू मान्यज्यूहरूलाई कस्तो लाग्यो त्यो त मलाई धेरै कुरा थाहा हुने कुरा भएन। तर प्रधानमन्त्रीज्यूले पूर्व तयारी र लेखेर ल्याएको कुरालाई मात्र राख्नुभएको थिएन। आएका र आज बिहानसम्मका घटनाक्रमहरूलाई समेत समेटेर अधिकतम खँदिलो ढङ्गले प्रश्नको उत्तर दिनुभएको थियो। त्यसरी हेर्दाखेरि मलाई लाग्छ यो जीवन्त जस्तो र यसलाई नियमित र प्रभावकारी बनाउनु नै उत्तम हुन्छ जस्तो लाग्छ। तर एउटा कस्तो हुँदो रहेछ भने फेस टु फेस गर्दा कतिपय त तथ्य तथ्याङ्कमा, कतिपय फैसलाहरू र निर्णयहरूकै आधारमा भन्नुपर्ने हुँदो रहेछ। सैद्धान्तिक नीतिगत मात्रै कुरा गरेर त त्यसले पुग्दैन, किनभने सदनमा त तथ्य तथ्याङ्क र मिति तिथिसहितै भन्दा राम्रो हुन्छ। त्यसैले कतिपय अदालतका फैसलाहरू हुने, कतिपय मन्त्री परिषदले गरेका पूर्व निर्णयहरू हुने, ती सबै कुराहरू हेर्दाखेरि यो मोडेलै ठिकै छ जस्तो लाग्यो मलाई आफूलाई चाहिँ पहिलोपटक यो अभ्यासमा भाग लिँदाखेरि। किनभने तत्काल दिनुपर्ने र समसामयिक राजनीतिक हिसाबले उठेका कुराहरू प्रधानमन्त्रीजीले उत्तरकै दौरान समेटिहाल्नु हुँदो रहेछ। अब कहिले अदालतले के आदेश दियो, क्याबिनेटले के निर्णय गर्यो, कुन मितिमा के भयो भन्ने कुरा तथ्य तथ्याङ्कमा पनि पूर्व तयारी गरेर आउने र फेरि तत्कालका कुराहरू पनि समेट्ने हुँदाखेरि प्रभावकारी नै छ।
यहाँले भने जस्तै भोलि प्रतिनिधि सभा र राष्ट्रिय सभाको अथवा सङ्घीय संसदको संयुक्त बैठकमा सरकारका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने कार्यक्रम छ। त्यसमा यसपटक सरकारले जुन अलि आर्थिक क्राइसिस छ, आर्थिक सङ्कट छ, त्यो आर्थिक सङ्कटका बावजुद पनि सरकारले चाहिँ केही महत्त्वपूर्ण क्षेत्रहरूलाई प्राथमिकता दिने एउटा खालको चाहिँ छलफल निष्कर्ष निकालेको छ। त्यसमध्ये खास गरी अब स्वास्थ्य र शिक्षालाई अलि बढी प्राथमिकता, पहिलो प्राथमिकता दिउँ। जति बेला पनि कुनै न कुनै खालको चाहिँ स्वास्थ्य क्षेत्रमा हिजो जस्तै कुनै प्रब्लमहरू, कुनै महामारी आउन सक्ने कुरालाई समेत ध्यानमा राखेर तात्कालिक र दीर्घकालीन रूपमा स्वास्थ्य क्षेत्रको चाहिँ समस्यालाई सम्बोधन गर्ने गरी जनतालाई सुलभ रूपमा, सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने कुरा, शिक्षा क्षेत्रलाई प्रायोरिटी गर्ने कुरा, उत्पादन क्षेत्रमा चाहिँ बजेट बढाउने कुरा र रोजगारीका अवसर सिर्जना गर्ने र ती सबै कामको निम्ति पूर्वाधारको आवश्यकता हुन्छ। पूर्वाधारलाई चाहिँ प्राथमिकता दिने गरी हामीले यो नीति कार्यक्रममा सम्बोधन गर्ने हामीले तय गरेका छौँ। र खास गरी गठबन्धन दलहरूको सरकार बनेपछि न्यूनतम साझा कार्यक्रम जुन सार्वजनिक गरिएको छ, प्रस्तुत गरिएको छ, त्यो न्यूनतम साझा कार्यक्रमलाई आधार बनाएर त्यसमा उभिएर त्यहाँ सम्बोधन भएका विषयहरूलाई नै नीति तथा कार्यक्रममा हामी व्यवस्थित रूपमा सम्बोधन गर्छौँ। यो विभिन्न खालका हुन्छ, जस्तो अब खास गरी प्रत्यक्ष रोजगारीका कुराहरू पनि हुन्छन्। हामीले चाहिँ जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका अलि विभिन्न मन्त्रालय र निकायहरूमा छरिएका चाहिँ रोजगारमूलक कार्यक्रमलाई एकीकृत गरेर अलि प्रत्यक्ष रूपमा चाहिँ हाम्रा युवाहरूलाई रोजगारी दिने र विदेश पलायनलाई चाहिँ कमसेकम न्यूनीकरण गर्ने। अर्कोतिर चाहिँ विभिन्न पूर्वाधारका कार्यक्रम हुन सक्छन्, अन्य कार्यक्रमहरू मार्फत चाहिँ अप्रत्यक्ष रोजगारीका अवसरहरू पनि सिर्जना गर्न सकिन्छ। त्यो व्यवस्थित रूपमा रोजगारमूलक कार्ययोजना बनाएर सरकारले चाहिँ अगाडि बढाउँछ। अनुत्पादक क्षेत्रबाट रोजगारी सिर्जना गर्ने नाममा अनुत्पादक क्षेत्रमा लगानी गर्ने भन्दा पनि उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, त्यसले चाहिँ उत्पादन वृद्धि पनि, रोजगारी पनि सिर्जना हुन्छ, उत्पादन वृद्धि पनि हुन्छ, पुँजी निर्माण पनि हुन्छ र आर्थिक गतिविधि बढ्दाखेरि चाहिँ अहिलेको अर्थतन्त्रमा देखा परेको सङ्कटलाई पनि समाधान गर्न सकिन्छ। त्यसकारण हामीले चाहिँ अब उद्योग धन्दा जो हिजो रुग्ण अवस्थामा क्रोनिक रूपमा रहेका छन् तिनीहरूलाई उठाउने कुरा होला, हिजोका कतिपय गौरवका ठुला प्रोजेक्टहरू, चाहे चाहिँ सडकको होला अथवा चाहिँ जलविद्युतका कतिपय चाहिँ जो रुग्न रहेका चाहिँ सिक प्रोजेक्टहरू, क्रोनिक प्रोजेक्टहरूलाई हामीले चाहिँ अलि तीव्रता दिएर अगाडि बढाउने कुरा, कतिपय नयाँ प्रोजेक्टहरू अगाडि बढाएर चाहिँ साँच्चीकै उत्पादन वृद्धिसँगै रोजगारीलाई चाहिँ जोड्ने र अल्टिमेटली चाहिँ समृद्धिका लागि पुँजी निर्माण गर्ने कुरालाई हामीले प्राथमिकतामा राख्छौँ। त्यो त कार्यतालिका हुन्छ। हामीले के सोचेका छौँ अथवा के योजना बनाएका छौँ भने हिजो टेन्डर प्रक्रियामा अगाडि बढिसकेका कार्यान्वयनमा रहेका योजनाहरूका सन्दर्भमा हाम्रो दुई किसिमको चाहिँ नीति हुन्छ। पहिलो नम्बरमा तिनीहरूलाई छिटोभन्दा छिटो तोकिएको निर्धारित समयमा तिनीहरूलाई सम्पन्न गर्न पर्यो। त्यसरी सम्पन्न कुनै हालतमा गर्न सकिँदैन भने कतिपय एकदम क्रोनिक अवस्थामा रहिरहने, झुन्डिरहने खालका योजनाहरूलाई चाहिँ टर्मिनेट गर्ने अथवा चाहिँ तिनीहरूलाई तोडेर नयाँ विकल्पमा पनि जानुपर्छ। तर अब चाहिँ ती गौरवका आयोजनाहरू मूलत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग जोडिएका छन् धेरै योजनाहरू। हामी ती योजनाहरूलाई चाहिँ क्लियर गर्दै जान्छौँ। हामी कामलाई तीव्रता दिने र कुनै हालतमा अगाडि बढाउन नसकिने छन् भने तिनीहरूलाई चाहिँ एक किसिमले तोड्ने र नयाँ विकल्पमा जाने गरी जान्छ। अनि त्यो सबै कुरा त अब शिक्षा सम्बन्धी कार्ययोजना बनाउनु पर्यो, शिक्षा ऐनमा संशोधन गर्नुपर्छ, नियमावलीमै संशोधन गर्नुपर्छ र शिक्षा क्षेत्रका समस्या जो अलि जटिल खालका पनि छन्, जो प्राथमिकताको क्षेत्र हो तर चाहिँ समस्याहरूले गाँजिएको छ। स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै छन्। ती समस्याहरू त निरूपण गर्दै तिनीहरूलाई चाहिँ क्रस गर्दै नयाँ ढङ्गले जानुपर्ने छँदैछ। मैले मात्रै के भनेको भने यो नीति कार्यक्रममा शिक्षा क्षेत्र पनि एउटा प्राथमिकताको क्षेत्र हो। के के गर्ने भन्ने त टिओआर बन्ला, मन्त्रालयले बनाउला, सरकारले बनाउला। स्वास्थ्य जनताको आधारभूत एउटा चाहिँ अधिकारको कुरा हो, मौलिक हकको कुरा हो। त्यसमा हामी लगानी बढाउने, पूर्वाधारमा हामी लगानी बढाउने, प्राथमिकता दिने जे स्थिति छ त्यसमा पनि हामीले यी क्षेत्रहरूलाई चाहिँ प्राथमिकता दिन्छौँ। कृषि क्षेत्र जो चाहिँ अलिकति अपहेलित जस्तो छ त्यो क्षेत्रमा चाहिँ हामीले यसपटक सिलिङ चाहिँ सबै मन्त्रालयको घटाउँदा पनि कृषि मन्त्रालयको सिलिङ बढाइएको छ। अझै सकिन्छ भने थप्ने किसिमले सोचिरहेका छौँ। त्यसो चाहिँ अब मल बिउ लगायतका चाहिँ अत्यावश्यक सामग्रीहरूको के अरे उपलब्धताको एउटा विषय भयो। अर्कोतिर चाहिँ कृषि क्षेत्रमा लगानी बढाएर अत्यधिक रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा पनि छ। त्यसकारण कृषि धेरै महत्त्वपूर्ण प्राथमिकताको क्षेत्र हुन्छ। मैले नीति कार्यक्रममा सम्बोधन हुने महत्त्वपूर्ण मूल विषयहरूका सन्दर्भमा जानकारी गराउन खोजेको।
एकदम राम्रो अभ्यास हो होइन, यो नगरिकन त हुँदै हुँदैन। किन भन्दा सरकार त संसदप्रति र जनउत्तरदायी हुनुपर्छ, त्यो अन्तर्गतको कार्यक्रम हो यो होइन। राम्रो कुरा के छ भन्दा यो चाहिँ हाम्रो नियमावलीमै समावेश भएको कुरा हो कि हो होइन। अनि अब यसमा आज अलिकति दुई तिनवटा कुरा चाहिँ मलाई चाहिँ अलिकति त्रुटि के लाग्छ भन्दा पहिला प्रश्न उत्तरै नियमावली निलम्बन गरेर, नियम निलम्बन गरेर गर्नु परेको छ होइन।
हजुर, केमा त्रुटि भयो बताउनुहोस् त।
कति उत्तरहरू चाहिँ अझ प्रभावकारी ढङ्गबाट आएको छैन। जस्तै लाल आयोगको प्रतिवेदनको त्यहाँ दुई तिनजना मान्यजीहरूले प्रश्न सोद्धाखेरि दुईवटा कुरा आएको छ। एउटा चाहिँ सर्वोच्चले त्यसलाई सार्वजनिक नगर भन्ने कुरा आएको छ, तर हाम्रो साथीहरूले फ्याक्ट चेक गर्दाखेरि चाहिँ सर्वोच्चले चाहिँ त्यसलाई सार्वजनिक गर भन्ने कुरा आएको छ भन्ने कुराहरू छ होइन। अरू कुरा चाहिँ कसो भन्दा तपाईँको यो प्रश्न उत्तरको औचित्य एउटा एकदम महत्त्वपूर्ण के पनि छ भन्दा यो नीतिगतदेखि लिएर चाहिँ आम नागरिकहरूको चासोको विषय पनि सरकारले उत्तर दिनुपर्ने भएकोले गर्दा यो चाहिँ एउटा सुसंस्कृत अभ्यास हो।
स्वतन्त्रता बोल्न नदिने, साना पार्टीलाई बोल्न नदिने, आफूलाई नै सांसद पार्लियामेन्ट भवन ठान्ने ठुला पार्टीहरू, त्यसको विरुद्धमा कि संसदमा विचारको प्रतिनिधित्व हुने। काङ्ग्रेसको 4 जना किन बोल्नु पर्यो, एमालेको 3 जना किन बोल्नु पर्यो? एकजना बोल्यो पनि त कहाँ एमालेको विचारको प्रतिनिधित्व हुन्छ नि। मेरो विचारको, मेरो क्षेत्रको जनताको प्रतिनिधित्व काङ्ग्रेसले गर्ने होइन नि, या एमाले गर्ने होइन, या माओवादीले गर्ने होइन, या भनौँ न मजदुर किसान पार्टीको विचारको प्रतिनिधित्व मजदुर किसान पार्टीको सांसदले गर्छ नि।
तपाईँ त सिङ्गल हुनुहुन्छ नि त, त्यही भएकाले त तपाईँले बोल्नु नपर्ने भनिएको हो।
होइन सङ्ख्या विधानमा कहाँ लेखा छ, कहाँ लेखा छ? कानुन संविधान तपाईँ मान्ने कि नमान्ने? म कानुनी राज्यको मान्यतामा विश्वास गर्छु। कुन संविधानमा लेखेको छ कि या कानुनको कुन धारामा लेखेको छ कि ठुलो दललाई मात्र बोल्न दिने, सानो दललाई बोल्न दिने?
तपाईँको त पार्टी नै छैन नि त।
के जनता के को लागि बोलाए पठाएछ यहाँ आएर तलब भत्ता खानलाई कि बोल्नलाई बोलाए? आफ्नो जुन जनसरोकारको मुद्दा छ त्यो उठाउनलाई पठाएछ। उनीहरू निर्वाचित भइरहेछ, हामी के अनि त्यतिकै आकाशबाट खसेर त आएको होइन। त्यस कारणले हामी बोल्न पाउनुपर्छ। हामी त जनताको प्रश्न उठाएको छौँ। आज पनि मैले जुन उठाएको छु कि जनताको सरकार हो नि, कि 63 पछिको ठुला ठुला भ्रष्टाचारको काण्ड छानबिन हुन्छ कि हुँदैन? जनताले एकदम गुणस्तरीय र सुलभ तरिकाले शिक्षा, स्वास्थ्य, न्याय पाउँछ। आज गरिबले न्याय पनि पाइरहेको छैन, शिक्षा पनि पाइरहेको छैन, गुणस्तरीय शिक्षा, राजनीतिक रहित त्यो त शिक्षा स्वास्थ्य सबै राजनीतिकरण भएछ नि। उहाँहरू के भन्छ, राजनीतिकरण गर्दै देश कब्जा गर्दै जनतालाई छोराछोरीलाई विदेश पठाउने जुन प्रवृत्ति छ त्यसको विरुद्धमा हाम्रो लडाइँ हो नि। 2 घन्टा के 2 दिन नचले पनि हामीलाई के हामीले बोल्न पाउनुपर्छ सिधा।
नियमलाई नै निलम्बन गर्नुपर्ने स्थिति आयो भन्ने कुरा आयो।
होइन, नियम होइन, नियममा त के भयो भने त्यो नियममा त्यसमा के हाम्रो कारणले निलम्बन भएको, उनीहरू 3-3 जना बसेको कारणले निलम्बन भएको नि। यदि काङ्ग्रेस एमाले यिनीहरू एक एकजना भयो भने त हामी अर्थी गर्थेन, त गर्नु न। होइन, कसले भनेको? अब मसँग कुरा प्रश्न होइन, होइन मसँग त म पलेती कसरी बस्थेँ?
तपाईँले चाहिँ धम्की दिनुभयो अरे,
म अनसन गर्छु, म गान्धीवादी हो, गान्धीके जस्तै अनसन गर्छु। म अरू जस्तै माइक तोड्ने, ब्रिफकेस फोड्ने, यही संसदमा हामी सदस्य थिएन कि माइक तोडिएको हो, डेस्क बेन्च तोडिएको, कुर्सी तोडिएको हो, अहिले अर्थमन्त्रीको सुटकेस भाँचिएको, त्यो बेला पनि हामी संसद सदस्य थिएन।
कपडा पुरै खोल्छु भनेर धम्की दिनुभयो तपाईँले भन्ने आयो।
होइन होइन, तपाईँ माने गलत तरिकाको प्रश्न कम्तीमा नगर्नुहोस्। मसँग प्रश्न गर्नुहुन्छ त मसँग नै जवाब लिनुहोस् कि तपाईँ नै जवाब दिनु त तपाईँ नै प्रश्न र तपाईँ जवाब बोले भइहाल्छ नि। तपाईँकै क्यामेरा हो नि, मेरो क्यामेरा त होइन। मैले भनेको थिएँ कि म बोल्न पाएन भने म फेरि अनसन गर्छु, त्यहीँ वेलमा अनसन गर्छु, त्यो पलेती कसेर बस्छु भनेकै हो। यो त भनेको आज पनि तपाईँको अगाडि पनि भनिरहेको छु, सभामुखलाई सोध्नुहोस्। होइन, त्यो आदमीमा के छ भने हाम्रो नियमावलीमा कि पहिलो हप्ता
हरेक महिनाको
दिने, यो पहिलो हप्ता थियो
15-15 जनाको टिमलाई दिने हो कि कस्तो हो?
होइन। अब अर्कोचोटि सबै कम्तीमा एक एकजना प्रतिनिधित्व हुने गरी सबैले हुन्छ। अब त्यो 20 जना होस् 25 जना होस्, त्यो के फरक पर्छ?
प्रधानमन्त्रीको प्रश्नको उत्तर वाच्न समग्रमा कस्तो लाग्दछ अहिले?
अब अहिले त अभ्यासको पहिलो चरण हो, पहिला त यति पनि थिएन नि। यो त पहिला सिधा सामने राखेर जवाब हरेक प्रश्नको छुट्टी छुट्टी उहाँले जवाब दिनुभयो नि। त्यस कारणले अहिले जुन जति हुनुपर्ने त्यति सन्तोषजनक छैन, तर प्रयास त भयो नि। न मामाबाट त कानु मामा भन्छ एउटा मधेसमा उखान छ। पहिला यो परम्परा थिएन, अब त हरेक महिना प्रधानमन्त्री आउनु पऱ्यो नि संसदको अगाडि, 15-20 क्वेसन त फेस गर्नु पऱ्यो नि। कुनै प्रश्न कुनै त मिल्दैन नि, बाई चान्स मिल्ला, तर अब त त्यो पनि मान्छे सल्लाह गर्छ नि कि तपाईँले के दिने, म के दिने, ऊ के दिने। कम्तीमा 15वटा विषय देशको र जनताको समसामयिक इस्यु त प्रधानमन्त्रीले जवाब दिनुपर्ने बाध्यात्मक स्थिति त आयो नि अहिलेको मसौदामा। त्यो किनकि त्यो मसौदा समितिको म सदस्य थिएँ, जुन प्रतिनिधि सभा नियमावली मसौदा समितिको म सदस्य थिएँ। त्यस कारणमा त्यहाँ दफा दफा खाले त्यहाँ कहीँ पनि दलको स्ट्रेन्थको आधारमा बोल्ने लेखा छैन। इभन कहीँ पनि लेखा छैन कि पूर्व प्रधानमन्त्रीले टाइम लिमिट नहुने, पूर्व प्रधानमन्त्री बोल्दाखेरि 1 घन्टा 1.5 घन्टा कुन नियमले पाउने? मलाई नियम बताउनु छ त तपाईँले मलाई नियम पढाउने होइन नि, नियम त म आफै पढेर जान्ने मान्छे नि। त्यस कारणले हामी कुनै किसिमको थिचोमिचो ठुला दल साना दल मलाई थाहा छैन। हेर्न अहिले पनि प्रहरी र सरकारी वकिलमाथि दबाब परिरहेछ, जति ठुला ठुला माछा अझ समात्नु पर्ने त्यो छैन छैन,
ठुला माछा अझै समातिएको छैन,
समाटिन्छ कि समाटिँदैन?
मलाई शङ्का लाग्छ।
कहाँबाट दबाब छ त्यसो भए? दबाब कहाँबाट छ अझै?
दबाब सत्ताको चल्छ नि, तपाईँले दबाब दिएर हुन्छ, तपाईँ पत्रकार हुन्छ, दबाब दिएर दिएन त्यो कसले मान्छ तपाईँलाई? दबाब त भने सरकारले दिन्छ, सरकारको घटक दल दिन्छ, अरू के हुन्छ? हामी स्वतन्त्र त्यसमा छैनौँ,
निष्पक्ष छानबिन हुने कुरा तपाईँ शङ्कै लाग्छ अझै पनि।
निष्पक्ष छानबिनै भइरहेछ नि त शङ्का लाग्यो के? म यहाँको पुलिस प्रशासन र सरकारी वकिल मैले अस्ति संसदमा पनि उठाएको थिएँ,
पूर्व मन्त्रीहरू समेतलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ भनेपछि अझै विश्वास छैन?
ए एउटा मन्त्री पक्रियो भने त्यही हुन्छ, किन उहाँको श्रीमती भागेर गयो? तपाईँ खोजेर लाउनु, तपाईँकै जिम्मा दिन्छु।
प्रहरीले खोज्यो होला।
होइन, तपाईँले खोजौँ न, तपाईँले प्रश्न गर्नुहुन्छ कि त्यति भए पुग्छ भने त संसदमा आउनु पर्थ्यो नि, थियो संसदमा उपस्थित थियो। म मेरो आँखाको त चस्मा त्यति काम गरेन, तपाईँले कहीँ यहीँबाट लाइभ देख्नु बेला छ उपस्थित। त्यस कारणले अहिले पनि धेरै ढाकछोप भइरहेछ, पुलिसलाई धेरै प्रभाव दिइरहेछ। हामी प्रधानमन्त्रीलाई बारम्बार सचेत गरिरहेछौँ, यसमा भयो भने हामी संसदमा यसलाई एक्सपोज गर्छौँ। हामी एकदम
अब योभन्दा नि ठुलो माछा भनेको त अब सिधै अध्यक्षहरू परे, उहाँहरू नै हो त तपाईँले इङ्गित गर्नु खोज्नु भयो?
अब त्यो त अनुसन्धानको क्रममा यति मलाई थाहा छ कि यो पुरा होइन, यो कम्प्लिट होइन, यो कम्प्लिट छैन।
यो त ठुलै माछा परिसके, अब योभन्दा नि ठुलो त कहाँ जान्छ?
आज पनि त एकजना समात्यो नि।
आज पनि समात्यो।
यसलाई पुलिसलाई स्वतन्त्र निष्पक्ष ढङ्गले काम गर्न दियो भने धेरै मान्छे समातिन्छ। बिना प्रधानमन्त्रीको कुनै मन्त्रीको हिम्मत छ त्यस्तो क्याबिनेटबाट प्रस्ताव गरेर रिपोर्टै चेन्ज गरिदिने?